चीन आज विश्वको शक्तिशाली राष्ट्रहरूमध्येको एक हो। उसको सैन्य क्षमता, आर्थिक प्रभाव र प्राविधिक प्रगति विश्व राजनीतिमा निर्णायक बन्दै गएको छ। तर चीन आज जहाँ पुगेको छ त्यहाँ पुग्न एउटा यस्तो यात्रा छ जसको केन्द्रमा छ परमाणु कार्यक्रम। चीनको परमाणु कार्यक्रम केवल हतियार बनाउने कथा मात्र होइन, यो राष्ट्रिय असुरक्षा, अपमान, शक्ति सन्तुलन र विश्व राजनीतिमा आफूलाई स्थापित गर्ने लामो सङ्घर्षको कहानी हो। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। चीनको परमाणु कार्यक्रम सुरु हुनुको जड दोस्रो विश्वयुद्धपछि बनेको विश्व व्यवस्था र त्यसमा चीनले भोगेको असुरक्षासँग जोडिएको छ। सन् 1949मा माओ सेतुङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले जनवादी गणतन्त्र चीनको स्थापना गर्यो। तर नयाँ चीन जन्मिँदै गर्दा संसार दुई ध्रुवमा बाँडिसकेको थियो। एकातिर अमेरिका नेतृत्वको पुँजीवादी गुट थियो, अर्कोतिर सोभियत सङ्घ नेतृत्वको समाजवादी गुट। चीन औपचारिक रूपमा सोभियत पक्षमा थियो, तर उसको आफ्नै सुरक्षा सम्बन्धी डर र चिन्ता बढ्दै गइरहेको थियो। कोरिया युद्ध चीनका लागि निर्णायक मोड बन्यो। सन् 1950देखि 1953सम्म चलेको कोरियन युद्धमा चीन प्रत्यक्ष रूपमा अमेरिकासँग भिड्यो। युद्धका क्रममा अमेरिकाले परमाणु हतियार प्रयोग गर्न सक्ने सङ्केतहरू बारम्बार दिएको थियो। यसले चिनिया नेतृत्वलाई गहिरो झट्का दियो। माओ सेतुङले खुला रूपमा भनेका थिए, यदि हामीसँग आफ्नै परमाणु बम छैन भने हामी सधैँ धम्कीको शिकार बन्नेछौँ। यही सोचबाट चीनको परमाणु कार्यक्रमको बिउ रोपियो। सन् 1950को दशकको सुरुवातमा चीनले सोभियत सङ्घसँग नजिकको सम्बन्ध बनायो। सुरुमा चीनको परमाणु कार्यक्रममा सोभियत सहयोग महत्त्वपूर्ण भयो। सोभियत वैज्ञानिकहरूले चीनलाई परमाणु प्रविधि, प्रशिक्षण र केही डिजाइन सम्बन्धी सहयोग दिए। सन् 1955मा चीनले औपचारिक रूपमा आफ्नो परमाणु कार्यक्रम सुरु गर्यो। यो कार्यक्रम अत्यन्त गोप्य राखिएको थियो र यसलाई दुई बम एक उपग्रह रणनीतिसँग जोडियो, जसको अर्थ थियो परमाणु बम, हाइड्रोजन बम र अन्तरिक्ष उपग्रह। तर यो सहयोग धेरै समय टिकेन। सन् 1950को दशकको अन्त्यतिर चीन र सोभियत सङ्घबीच वैचारिक र राजनीतिक मतभेद चर्कदै गयो। सन् 1960मा सोभियत सङ्घले चीनबाट आफ्ना सबै वैज्ञानिक फिर्ता बोलायो र सहयोग पूर्ण रूपमा बन्द गरिदियो। यो चीनका लागि ठूलो धक्का थियो, तर यसले चीनलाई आत्मनिर्भर बन्न बाध्य बनायो। सीमित स्रोत, कमजोर अर्थतन्त्र र अन्तर्राष्ट्रिय दबावका बीच चीनले आफ्नै बलमा परमाणु बम बनाउने निर्णय गर्यो। कठिन परिस्थितिका बावजुद चीनका वैज्ञानिकहरू मरुभूमि, पहाड र गोप्य प्रयोगशालामा दिनरात खटिए। अन्ततः सन् 1964 अक्टोबर 16का दिन चीनले पहिलोपटक सफलतापूर्वक परमाणु परीक्षण गर्यो। यो परीक्षण सिजियानको लोपनेर क्षेत्रमा गरिएको थियो। यससँगै चीन विश्वको पाँचौं परमाणु शक्ति बन्यो। अमेरिका, सोभियत सङ्घ, बेलायत र फ्रान्सपछि चीन परमाणु क्लबमा प्रवेश गरेको थियो। यो उपलब्धिले चीनको राष्ट्रिय आत्मविश्वासलाई नयाँ उचाइमा पुर्यायो। परमाणु बम सफल भएपछि चीन त्यतिमै रोकिएन। केवल फिसन बमले विश्व शक्ति सन्तुलनमा दीर्घकालीन प्रभाव पार्न सक्दैन भन्ने चीनलाई थाहा थियो। त्यसैले चीनले अझ शक्तिशाली हाइड्रोजन बम बनाउने लक्ष्य राख्यो। आश्चर्यजनक रूपमा सन् 1967मा पहिलो परमाणु परीक्षणको केवल 3 वर्षपछि चीनले हाइड्रोजन बम पनि सको चरणमा प्रवेश गर्यो। यस अवधिमा चीनले परमाणु बम बोक्न सक्ने विभिन्न माध्यमहरू विकास गर्यो। जमिनबाट प्रक्षेपण हुने ब्यालिस्टिक मिसाइल, हावाबाट खसालिने बम र पछि समुद्रबाट प्रक्षेपण हुने मिसाइलहरू विकास हुँदै गए। यसलाई न्युक्लियर ट्रायल भनिन्छ, जुन कुनै पनि देशको परमाणु क्षमताको आधार मानिन्छ। चीनले सुरुमा सीमित दायरा भनिएका मिसाइलहरू बनायो, तर समयसँगै अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल अर्थात् ICBM तर्फ ध्यान केन्द्रित गर्यो। यी मिसाइलहरू हजारौं किलोमिटर टाढासम्म परमाणु बम पुर्याउन सक्षम हुन्छन्। यसले चीनलाई प्रत्यक्ष रूपमा अमेरिका जस्ता देशसँग सामरिक सन्तुलनमा ल्यायो। चीनको परमाणु कार्यक्रमको अर्को महत्त्वपूर्ण पाटो भनेको भूमिगत सुरुङ र लुकाइएका प्रक्षेपण स्थलहरू हुन्। चीनले हजारौं किलोमिटर लामो भूमिगत सुरुङ नेटवर्क बनाएको अनुमान गरिन्छ, जसलाई ग्रेट अन्डरग्राउन्ड वाल पनि भनिन्छ। यसले चीनका परमाणु हतियारहरूलाई सुरक्षित राख्न र आकस्मिक आक्रमणमा पनि प्रतिआक्रमण गर्न सक्षम बनाउँछ। 21औं शताब्दीमा प्रवेश गरेपछि चीनको परमाणु कार्यक्रम नयाँ चरणमा पुग्यो। आर्थिक वृद्धि, प्राविधिक प्रगति र सैन्य आधुनिकीकरणसँगै चीनले आफ्नो परमाणु क्षमतालाई पनि परिष्कृत गर्न थाल्यो।
अब लक्ष्य केवल सङ्ख्या बढाउने होइन, गुणस्तर सुधार गर्ने बन्यो। चीनले साना तर अत्यन्त शक्तिशाली परमाणु वारहेडहरू विकास गर्न थाल्यो, जसलाई एउटै मिसाइलबाट धेरै लक्ष्यमा प्रहार गर्न सकिन्छ। यस प्रविधिलाई मल्टिपल इन्डिपेन्डेन्टली टार्गेटेबल रिइन्ट्री भेहिकल अर्थात् MIVR भनिन्छ। यसले चीनका मिसाइलहरूलाई अझ खतरनाक बनाएको छ, किनकि एउटै मिसाइलले धेरै सहर वा सैन्य अड्डालाई एकैचोटि निशाना बनाउन सक्छ। आजको अवस्थामा आइपुग्दा चीनको परमाणु शक्ति विश्व राजनीतिमा गम्भीर रूपमा लिइन्छ। विभिन्न अन्तर्राष्ट्रिय अनुमान अनुसार चीनसँग सयौंको सङ्ख्यामा परमाणु वारहेड छन् र यो सङ्ख्या तीव्र गतिमा बढ्दै गएको छ। चीन नयाँ मिसाइल साइलोहरू निर्माण गरिरहेको छ, परमाणु पनडुब्बीहरू विस्तार गरिरहेको छ र अन्तरिक्ष तथा साइबर क्षमतासँग परमाणु रणनीति जोड्दैछ। चीनको परमाणु पनडुब्बी कार्यक्रम विशेष रूपमा महत्त्वपूर्ण छ। समुद्रमा लुकेर रहने परमाणु पनडुब्बीहरूले दोस्रो प्रहारको क्षमता सुनिश्चित गर्छन्। यसको अर्थ यदि चीनमाथि परमाणु आक्रमण भयो भने चीनले समुद्रबाट प्रतिआक्रमण गर्न सक्छ। यसले परमाणु प्रतिरोधलाई अझ विश्वसनीय बनाउँछ। अहिले चीनको परमाणु शक्ति केवल हतियारको सङ्ख्या वा विस्फोट क्षमतामा मात्र सीमित छैन। यो चीनको कूटनीति, क्षेत्रीय प्रभाव र विश्व शक्ति सन्तुलनसँग जोडिएको छ। अमेरिका र रुस लामो समयदेखि परमाणु महाशक्ति रहँदै आएका थिए, तर अब चीन ती दुईसँग बराबरीमा उभिएको छ। एसिया प्रशान्त क्षेत्रमा चीनको परमाणु क्षमता विशेष रूपमा संवेदनशील विषय बनेको छ। ताइवान, दक्षिण चीन सागर, कोरियन प्रायद्वीप र भारतसँगको सम्बन्धमा चीनको परमाणु शक्ति एक मौन तर गहिरो प्रभाव पार्ने तत्त्व बनेको छ। प्रत्यक्ष रूपमा नदेखिए पनि यसको छाया हरेक रणनीतिक निर्णयमा देखिन्छ। चीन भन्छ उसको परमाणु कार्यक्रम रक्षा र शान्तिका लागि हो, तर विश्वका धेरै देशहरू चीनको तीव्र विकासलाई लिएर चिन्तित बनेका छन्। पारदर्शिताको कमी, गोप्य निर्माण र तीव्र आधुनिकीकरणले शङ्का बढाइरहेको छ। आगामी दशकहरूमा चीनको परमाणु शक्ति विश्व सुरक्षाको सबैभन्दा ठूलो प्रश्नमध्येको एक बन्ने सम्भावना छ। यसरी हेर्दा चीनको परमाणु कार्यक्रम सन् 1950को दशकको डर र असुरक्षाबाट सुरु भएर आज विश्व शक्ति सन्तुलनको केन्द्रमा आइपुगेको छ। कमजोर, विभाजित र धम्कीमा परेको चीनबाट आजको आत्मविश्वासी परमाणु शक्ति चीनसम्मको यात्रा सजिलो थिएन। यो यात्रा त्याग, गोप्यता, वैज्ञानिक सङ्घर्ष र रणनीतिक धैर्यताको कथा हो। आज चीनको परमाणु शक्ति केवल बम र मिसाइलको कुरा होइन, यो चीनको राष्ट्रिय पहिचान, उसको विश्व दृष्टिकोण र भविष्यको रणनीतिक सोचको प्रतिबिम्ब हो। आउने समयले देखाउनेछ यो शक्ति विश्व शान्तिको सन्तुलन बन्छ कि नयाँ तनावको बिउ।